होइन सर, असिन मुसीबतमा पार्देलो कि कतै मोर कतै पुरा घर सर जम्मा आगी लगा दे कतै
बिचारी। ना कहाँ तपाईँ
होइन, के गर्नुभएको यो चेलीबेटीहरू रुँदै यस्तो यो मरण शरण भएर घर जलाइदिएर तपाईँहरूले के के गर्नु भएको छ?
नै करले रतै टही क्रम मोर घरमा आगी लगाइली सबुत आगी जम्मा लगा देला तो मै सबुत पठादिम तुरन के थे मोर थे सबुत आइल बा सर।
हत्तेरी।
भन्नुहोस् त, यो बहिनीको घरमा आगो किन लगाइदिनु भयो? काटो
काटे फोन काटे होला तपाईँ पक्कै हो कि?
लगा छैन पठाएको
हो के?
मेरो छोरा 8मा पढ्थ्यो, 8 पनि यिनीहरू पढ्न दिएनन्। के भने कि तेरो मम्मी ऋण तिर्दैन त पनि पढ्न पाउँदैनस् भनेर भने यिनीहरू। तिमीहरूको ऋण लिए भने यो व्यवसाय गरे भने तिमीहरूलाई राम्रो हुन्छ भन्यो। अनि त्यसपछि हामीहरू ऋण लिए। मेरो 50-60वटा 100वटा बाख्रा थियो, यिनीहरू सबै एक एक गरेर एक एक गरेर सबै लगे। तेरो यहाँ काम छैन त काम गर्न सक्दैनस्, लेबरी काम त इन्डिया जा भन्यो। नेसनल फरवार्ड अनि महिला लघु वित्त,
महिला लघुवित्त।
सानो किसान, अनि त्यसपछि निर्धन, अनि त्यसपछि सबै
पहिला घरमा केमा आगो लगाइदिए?
घरमा त्यो जति मेरो सामान थियो, मेरो कपडा, अनि त्यसपछि मेरो त्यो समूहको जति थियो, अनि बिमाको जति थियो सबै यिनीहरूले लगाइदिए। आगी जम्मा लगा देला तो मै सबुत पठादिम तुरन के थिए मोर थे सबुत आइल बा सर।
हत्तेरी।
मै बिना मै भले नै गिल हुटु महेन्द्रनगर, लेकिन मोर थे सबुत पठुए तमान बाटै सर। असिन के पठिल असी के करारे लाटो सर। मोर छेग्री भेरी सुअर माकर सारा लैजा के फे घरमा आगी का लगाइ परल सर। मै नै टिरम कला नै हुटु, मै हमेशा टिरम कला आटु।
बिचारी यस्तो
पता बा सर तोरा फे काम करके तिर्ना मन हुटु कै कनक, लेकिन ऐसी के का कर करा देलो
मलाई अहिले बोल्दा बोल्दा भन्नुहोस् है, यता दिनुहोस् है, त्यसलाई मलाई
बुढा
तोरा मैन हन सर। असिन मुसीबतमा पार्देलो कि कतै मोर कतै पुरा घर सर जम्मा आगी लगा दे।
बिचारी।
देऊ न त, त्यो भनेको मैले
बिचारी त्यस्तो नगरिदिनु पर्ने।
भन्छु, मैले कहाँ हुन्छ मेरो नम्बर ल्याउनु, यहाँ ल्याउनु त बहिनी।
कर्मचारी सर नै करैले रटै त सर मोर थे खबर नहीं रह
ए सर नमस्कार। हेलो, ए सर नमस्कार।
रिपोर्ट
नै करैले हुइटी कै कनक कहतै
ना कहाँ तपाईँ
होइन, के गर्नुभएको यो चेलीबेटीहरू रुँदै यस्तो यो मरण शरण भएर घर जलाइदिएर तपाईँहरूले के के गर्नु भएको छ?
नै करले रटै टही क्रम मोर घरमा आगी लगाइली सबुत अब मोर बुढा मोर छावा इन्डियामा बाटै अस्पतालमा बिचारन भरन आटै।
म यो दुर्गा प्रसाईको महाअभियानबाट हो, म नवलपरासीबाट यो कैलालीका यो भजनी गाउँका दिदीबहिनीहरूलाई यहाँ के कस्तो छ भनेर बुझ्न आएको छु।
मै अपन लैहलिक मान्छे मै पैसा जसी फे थोक देऊ, मैं अपन बुढो और अपन छावा मोर पैसा नहीं
हजुर भन्नुहोस् त, यो बहिनीको घरमा आगो किन लगाइदिनु भयो? काटो
काटे फोन काटे होला तपाईँ पक्कै हो कि?
लगा छैन पठाएको छ।
हो के?
यी सबुत
भन्नु त एकछिन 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 है।
पक्कै हो।
के भएको भनिदिनु त, तपाईँको समस्या भनिदिनु त,
समस्या भएको
म पहिला मै सब हुन्छ समूहमा से पहिला समूह
नेपालीबाटै भन्नु न।
नेपाली।
पहिला समूह आएको थियो। अनि त्यसपछि समूह आएर भन्यो दिदीबहिनी तिमीहरू ऋण ल्याऊ, तिमीहरूको ऋण लिए भने यो व्यवसाय गरे भने तिमीहरूलाई राम्रो हुन्छ भन्यो। अनि त्यसपछि हामीहरू ऋण लिए। मैले बाख्रा पालन पनि गरेको थिएँ, अनि यहाँ माइतबाट हाँस लगेर 10-12वटा हाँसको पालन पनि गरेको थिएँ, अनि त्यसपछि बङ्गुर पालन पनि मैले गरेँ। यो सबै यिनीहरूले लगे। मेरो 50-60वटा 100वटा बाख्रा थियो, यिनीहरू सबै एक एक गरेर एक एक गरेर सबै लगे। यिनीहरू सबै संस्था मिलेर लगे।
यिनी दुई चारवटा लघुवित्त छन्।
हाँस पनि यहाँबाट लगेको थिएँ मैले, हाँस पनि यिनीहरू सबै मेरो हातबाट नै खोसेर लगे। मैले भिडियो बनाउँदाखेरि तिनीहरू मोबाइल छिनले मेरो हातबाट। यही मोबाइल हो, अहिले म यो मोबाइल चलाउँदा 15 वर्ष भयो मेरो।
त्यो लगिसकेपछि तपाईँको घरमा पनि के के गरे भन्ने कुरो छ।
अनि मेरो घरमा त्यो लगिसकेपछि फेरि मेरो घरमा दराज, पलङ, फ्रिज, अनि त्यसपछि टेबल कुर्सी जति थियो सबै लगे। अनि मैले एक कोठाभरि समुदायमा म सदस्य थिएँ। समुदायमा सदस्य हुँदाखेरि मैले त्यो समुदायबाट झ्यालढोका बनाउनको लागि मागेँ। एक ताले त मैले बनाएँ, दोस्रो ताले बनाउँछु भनेर मैले 6वटा झ्याल राखेको थिएँ, तिनीहरू पनि सबै खोसेर लगे। त्यो सबै तिनीहरूको यो ऋण बिना हुँदैन, यो एक किस्ता मात्रै हो भनेर लगे 6वटा झ्याल। त्यस्तो गरेर तिनीहरू लगे। अनि त्यसपछि मेरो बाख्रा बङ्गुर जे जे थियो सबै लगे। फेरि मलाई के शारदा डङ्गौरा,
बहिनीको नाम के अरे?
सक्नु बताऊ, सक्नु बताऊ।
फेरि मलाई के भने कि तिनीहरू तेरो यहाँ काम छैन त आफ्नो बुढालाई यहीँ काम गर्न दे। मेरो बुढा यहाँ जोशी कम्पनीमा 25,000मा काम गर्थ्यो, जोशी कम्पनीमा 25,000 काम गर्थ्यो। अनि त्यसपछि तेरो यहाँ काम छैन त काम गर्न सक्दैनस्, लेबरी काम त इन्डिया जा भन्यो। फेरि मैले आफ्नो मेरो छोरा 8मा पढ्थ्यो, 8 पनि यिनीहरू पढ्न दिएनन्। के भने कि तेरो मम्मी ऋण तिर्दैन त पनि पढ्न पाउँदैनस् भनेर भने यिनीहरूले।
पढ्न दिएनन्।
अह दिएनन्। मेरो छोरा एक परीक्षा एउटा पेपर मात्रै दिन सकेन, एउटा परीक्षा एउटा पेपर मात्रै, 8 पुरा।
सबै पेपर दियो, एउटा पेपर यिनीहरू दिन दिँदैन।
अहिले के छ घरको हालत के छ?
अहिले म गएको छैन सर, मलाई 3 वर्ष भइसक्यो त्यहाँबाट नगएको, त्यहाँ घरबाट निस्केको मैले।
के किन निस्किनु भयो?
उनीहरूले कमाउन जा भने फेरि मैले कमाउन गएँ, त्यहाँबाट गएँ, फेरि यिनीहरूले मेरो यो घर जलाउन उ गरिदिए। अनि त्यसपछि वाट्सएप नम्बर फेरि मैले पठाएँ, यिनीहरूले वाट्सएप नम्बरमा मलाई कल गरे, लगाइदिए सबै।
घरमा चाबी पनि लगाइदिए? पहिला घरमा केमा आगो लगाइदिए?
घरमा त्यो जति मेरो सामान थियो, मेरो कपडा, अनि त्यसपछि मेरो त्यो समूहको जति थियो, अनि बिमाको जति थियो, सबै यिनीहरूले लगाइदिए। मेरो छोरीको, मेरो छोराको त्यो के भन्छ जन्म दर्ता पनि छैन, यिनीहरूले सबै आगो लगाइदिएछन्। अहिले मसँग केही पनि छैन। मेरो छोरीले आफ्नो मामाको नामबाट यहाँ पढ्न लाग्छ। मेरो छोरीको हातमा, मेरो हातमा के छैन भने मेरो छोरीले केबाट पढ्छ? म आफ्नो छोरालाई पनि पढ्न लगाउँछु भनेको मेरो सपोर्टै थिएन मसँग, त्यही भएर म केही पनि गर्न सकेन।
लघुवित्तको नाम भनिदिनु, तपाईँले कुन कुनले टर्च देखाउनु, तपाईँ नाम भनिदिनु।
सब जति मैले नेसनल फरवार्ड अनि के भन्छ, के के नाम भन्छ, नेसनल फरवार्ड अनि महिला लघुवित्त,
एउटा फरवार्ड, महिला लघुवित्त,
सानो किसान, अनि त्यसपछि निर्धन, अनि त्यसपछि के भन्छ धेरैवटामा
धेरैवटामा। यो धेरैवटामा चाहिँ कसरी जानुभयो तपाईँ?
धेरै त्यस्तै गरेँ सर।
एउटाको तिर्न अर्कोमा?
पहिला घर बनाउँदा घर बनाउँछु भने, अनि त्यसपछि होटल राखेँ, होटल पनि ऊ भयो, खेर गयो सर।